नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ तपाईँ विश्वभरिबाट आइएन टिभी डिजिटल र खुसी मिडिया एकैसाथ विश्वभरिबाट हेर्दै हुनुहुन्छ र यति बेला हामी यो भारतको निलोखेडी भन्ने ठाउँमा आएको छौँ र यो एनएफसी क्याफीमा हाम्रो रोहित वर्माज्यूको क्याफीमा आइसकेका छौँ र यति बेला हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टिममा मैले यहाँको बारेमा खासै व्याख्या या यहाँको बारेमा मूल्याङ्कन गर्ने त त्यति हाम्रो शब्दमा कम पर्न सक्छ। यदि यो नेपाल र भारतमा यदि कुनै नेपालीले गर्व गर्छ या नेपालीप्रति गर्व लाग्छ भने उहाँको एउटा प्रसिद्ध नाम हो देवा थापाज्यू, जो आज एनएफसी क्याफीको अन्दर हामीले भेटाइसकेका छौँ र सर्वप्रथम हजुरलाई स्वागत गर्न चाहन्छु।
बहुत बहुत धन्यवाद छ दाइ।
देवा थापा, आज म सानो कुरा यहीँसँग जोड्न गइरहेँ। देवा थापाज्यू, आज यहाँ यो निलोखेडीमा हामीले भेट्दै गर्दा यहाँ आउनुको उद्देश्य के के थियो होला? सर्वप्रथम त हजुरको परिचयबाट यसको बारेमा थोडा विश्लेषण गराउन हजुर।
हजुर नमस्कार साथीहरू, म तपाईँहरूको आफ्नो देवा थापा पहलवान नेपाल हो र यहाँ हाम्रो रोहित दाई र मुस्कान भाउजूजीको यहाँ करनालमा निली गाउँ होइन, निलोखेडी गाउँमा आएको थियो।
निलोखेडी
यिनीहरूले मलाई बोलाएको थियो, धेरै धेरै धन्यवाद छ। र हाम्रो दाईहरूको एउटा यहाँ रेस्टुरेन्ट पनि छ, के भन्छ एनएफसी केएफसीको हाम्रो रेस्टुरेन्ट छ दाईको।
एनएफसी क्याफी।
त यहाँ आउनुभएको, यहाँ आउनेको उद्देश्य यो त यही हो कि हाम्रो नेपाली मान्छे हो त माया लाग्छ, मायाले खिच ल्याएको यहाँ मलाई।
धन्यवाद। अनि हजुरको थोरै कुरा पृष्ठभूमितिर जान्न चाहे, हजुरको घर कहाँ पर्यो?
घर मेरो नेपाल पाल्पा जिल्लामा पर्यो, ज्यामिरे गाविस वडा नम्बर 7, मतलब रोल्लाबास गाउँमा पर्छ। हजुर
अहिले हजुरको बसाइ कहाँ छ?
बसाइ अहिले म हिमाचलमा बस्नुहुन्छ, हमिरपुरमा।
हिमाचल। हिमाचल कुन ठाउँमा?
हमिरपुर।
हमिरपुरमा।
हजुर।
मैले एउटा तपाईँको जुन पहलवान जुन कुस्ती छ, यो कुस्तीमा तपाईँले यो सङ्घर्षको केही गाथाहरू तपाईँले गर्नु जुन सङ्घर्ष छ, जो तपाईँको मेहनत छ, जसरी तपाईँले यो इन्डिया नेपाल विश्वभरि एउटा देवा थापा भनेर एउटा चाहिँ गौरवको हामी नेपालीप्रति एउटा गोर्खालीप्रति गौरवको विषयको राम्रो छाप छोड्नु भएको छ, यो विषयमा तपाईँले थोरै बताइदिनुहोस् त। यसको तपाईँले कसरी यसलाई स्ट्रगल गर्नुभयो, तपाईँ कुस्तीमै जानुको मुख्य कारण के थियो र आउने युवाहरूलाई कसरी तपाईँले प्रेरित गर्न चाहनुहुन्छ?
म नेपालदेखि हामी धेरै मिडल क्लासको घरको थियो, हामी कोही पढाइ लेखेको थिएन र धेरै गरिब थियो। हाम्रो घरमा आमा बुवा पनि धेरै हाम्रो यति खानेमा हुने थिएन पुरा, त हाम्रो भाइहरू पनि थियो र म सबभन्दा ठुलो छोरा थियो। त मलाई अलिकति कमाउन र काम सिक्नेको लागि म इन्डियाका साथीसित आउनुभएको। हिमाचल प्रदेशमा गएर फेरि होटलमा काम गऱ्यो, यताउता ढेडी मजदुरी सबै काम गर्दा गर्दा फेरि यस्तो टिभी टुभीमा हेर्दै गर्थ्यो डब्लुडब्लुएफहरू होइन, धेरै मन लाग्छ मलाई पनि यिनीहरू जस्तो बन्छ भनेर, शरीर बनाउन धेरै राम्रो लाग्थ्यो। जिम जोइन गऱ्यो र जिम जोइन गरेपछि मैले एउटा इन्डियन ओलम्पिक 55 किलो भारतमा गोल्ड मेडल पनि ल्याएको 2012मा। लेकिन त्यहाँ मलाई यति केही मुनाफा भएन र म गरिब मान्छे थियो, पैसा कमाउनेको लागि आउँथ्यो। त्यही भएर फेरि यताउता काम गर्दै डुल्दै हिँड्दै फेरि एउटा फेरि मेला थियो यो ठाउँमा कुल्लुतिरै हिमाचलमा। त्यहाँ कुल्लुमा यो त पहली बार हेरेको मैले कुस्ती, त सोख चढ्यो, अरे म पनि लडौँ भनेर। त्यो बेला केही थाहा थिएन हार्छु जित्छु भनेर, लेकिन एउटा सोख थियो, लड्यो त पहिलोचोटि मैले कुस्ती जित्यो। त्यहाँदेखि काफी मान्छेले माया गरेर सम्मान दियो होइन, धेरै राम्रो लाग्यो मलाई पनि। त्यहाँदेखि सुरु भएको मेरो कुस्ती।
अनि हजुरको यो एउटा चाहिँ जुन तपाईँ पहलवान गर्नुहुन्छ, यो पहलवान गर्दाखेरि तपाईँभन्दा 10 गुणा के ती पहलवानहरूको शरीर हेर्दा र तपाईँको जुन शरीर हेर्दाखेरि एउटा चाहिँ ब्यालेन्स मिल्दैन जस्तो लाग्छ। तर तपाईँले कसरी ती आफूभन्दा 3 गुणा 4 गुणा माथिका पहलवानहरूलाई तपाईँले त्यसरी धुल चटाउनुहुन्छ, कसरी उनीहरूलाई चाहिँ हार्न घुट्ना टेकाउनुहुन्छ, त्यसको केही ट्रिक के छ तपाईँहरूप्रति?
हजुर यो ट्रिकमा धेरै एउटा आफ्नो खेलमा सबभन्दा धेरै त बिहान साँझ आफ्नो ट्रेनिङ धेरै चाहिन्छ र अलि मन साफ हुन्छ र माथि भगवान्को पनि नाम लिँदै गर्छु। तपाईँ जस्तो ठुलो मान्छेहरूको सबैको आशीर्वाद पनि छ होइन। बाँकी यो म यस्तो भन्न सक्दैन कि म सबभन्दा ठुलो पहलवान हो, म ठुलो पहलवान हो, यस्तो होइन, म पनि त्यस्तै हो। यो हार जित किस्मतको खेल हो होइन। हामी त कुस्तीको लागि जान्छ, कहिले हार्छ भी कहिले जित्छ भी। र तपाईँहरूले माया गर्नुभयो अलिकति, तपाईँ दुई चार तपाईँहरू जस्तो साथीले जान्नुभयो, धेरै राम्रो लाग्छ।
यहीँसम्मै हो कुरा मेरो।
अनि हामी युवाहरूलाई के प्रेरणा दिन सक्नुहुन्छ? कुस्तीमा कतिको भविष्य देख्नु भएको छ र कुस्तीमा लाग्नलाई युवाहरूलाई के कस्तो सङ्घर्ष या के कस्तो परिस्थितिबाट उहाँहरूलाई गुजर्न या कसरी यस कुस्तीमा आफ्नो जीवन लाइफ देख्नलाई तपाईँको के ट्रिक छ, के प्रेरणा दिन सक्नुहुन्छ?
यस्तो हुन्छ कि यो कुस्तीको लागि त मेरो घर राम्रो चलेछ होइन, कुस्ती खेलेर। बाँकी यसमा चोट पनि धेरै अप्ठ्यारो हुनु छ कि चोट लाग्छ, कहिले के लाग्छ होइन। धेरै मतलब हामीले तयारी गरेको हुन्छ कुस्तीको लागि, कहिले चोट लाग्यो भने जो हामीले 2-3 महिना जो प्र्याक्टिस गरेको छ कुस्तीको लागि त्यो पनि खराब जान्छ र कमाइ पनि जान्छन्। लेकिन यस्तो हो कि सबभन्दा ठुलो कुरा यो हो, तपाईँहरू चोटसित धेरैभन्दा धेरै बच्नुपर्छ यो कुस्तीमा। बाँकी सबै यो आजकलको यो युवालाई म यो भन्न चाहन्छु कि तपाईँहरू पनि गर्नु, सबै पढाइ त सबसे धेरै जरुरी चिज हो, लेकिन साथसाथ केही न केही गेम पनि खेल्नु त तपाईँहरूको शरीर अटोमेटिकली फिट हुन्छ होइन। र बाँकी खानेपिनेमा पनि ध्यान राख्नु, अलि बाँकी राम्रो सोच्नु, माइन्ड फ्री रहनु, खुस रहनु, नसा पत्तादेखि अलिक दूर रहनु बस।
एकदमै उहाँले जसरी भन्नुभयो युवाहरूलाई तपाईँको पढाइको साथसाथ खेलकुदमा पनि तपाईँले ध्यान दिनु भने तपाईँको लक्ष्य र उद्देश्यले पक्कै पनि एक दिन सफलता मिल्नेछ। र उहाँको सर्वप्रथम जो उहाँले शब्द भन्नुभयो, नसा पत्ताबाट टाढा रहनुहोस्, यो नै उहाँको यो कुस्तीतिर लागेको उहाँले जसरी युवाप्रति प्रेरणा दिनुभएको छ। रोहितजीको यो एनएफसी क्याफेमा यहाँ हाम्रो पहलवान देवा थापाज्यूलाई भेट्न पाउँदा हामी धेरै खुसी छौँ। र मैले सोध्न नचाहेको या हजुरले भन्न चाहने हाम्रा जुन फलोवर छन्, जो देश विदेशबाट नेपालीहरूले तपाईँलाई गर्वको एउटा देवा थापा भनेर गर्व भनेर चिन्नु भएको छ, त्यो गर्वको विषय तपाईँले कसरी व्याख्या गर्नुहुन्छ या मैले सोध्न भुलेको या तपाईँले बताउन चाहेका केही त्यस्ता छन् कि?
सबभन्दा ठुलो कुरा त हामी सबै नेपालको मान्छे हो। यो नेपाल देश चाहिँ बेसक सानो देश हो, लेकिन यहाँको मान्छेको दिल या उहाँको माया धेरै ठुलो छ र हाम्रो नेपालको देश पनि धेरै उच्च स्तरमा छ, किनकि हाम्रो नेपालका देश कसैको गुलाम भएन। यसको म धेरै इज्जत गर्छु र सानो देश भए पनि हामी पनि पुरा जोड लगाउँछ सानो जस्तो।